हामीले आजको कार्यक्रमलाई अलिकति फर्क मानेर अगाडि बढिरहेका छौँ। सम उद्घाटन पछाडि उपमेयरज्यूको शुभकामना मन्तव्य सुनिसके पछाडि उहाँहरूलाई हामी फेरि पुनः बिदा गर्नेछौँ।
छौँ। आजको विशेष महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ। आजको प्रमुख अतिथिज्यू तथा यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरूले राईहरूको यो तीन चुलामा आगो बाली कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। खास गरिकन यो मञ्चको तल्लो भागमा झरेर यो तीन चुलामा आगो बाली उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामीले तीन चुलालाई खास गरिकन निकै ठुलो देवालयको रूपमा लिने गरेका छौँ। हरेक कर्महरू हाम्रो मुन्दुम अनुसार पनि तीन चुलामै हुने भएको कारणले गर्दा तीन चुलाको महत्त्व हाम्रो कार्यक्रमहरूमा बढी हुने गरेका छन्। खास चुलालाई विभिन्न नामले नामकरण गरेका छौँ। हामीले त्यही चुलाको नाम अनुसार हाम्रो सांस्कृतिक अगुवा धामी नछुङले चुलामा चाहिँ हाम्रो पितृपुर्खाहरू प्रकृतिहरूसँग बल माग्ने भएको कारणले गर्दा पनि हाम्रो उद्घाटन कार्यक्रमहरू प्राय चुलामा हुने गर्दछ। चुला हाम्रो पवित्र देवालय हो। हामीले विदेश धन कमाउन जाँदा होस् या धन कमाएर आइसकिसके पछाडि पनि हामीले चुलामा देखाउने र चुलालाई सुनाउने गर्छौँ। त्यसै गरी हाम्रा पुर्खा सुम्नीमा पारुहाङ सँगसँगै वीर शहीदहरूको तस्बिरमा पनि माल्य अर्पण गरेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूको बाहुलीबाट यो माल्य अर्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि देखिरहेको छु। म सरसँग माफी चाहन्छु, सर ढिलो नाम आएकोमा। सरलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। भद्रगोल किराँती। त्यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएकोमा हामी समग्र किराँतीहरू तपाईँप्रति आभार प्रकट व्यक्त गर्दछौँ। तसर्थ आगामी दिनहरूमा पनि यहाँको उपस्थितिको लागि मुन्दुममा रहँदै आएको कारणले गर्दाखेरि आजको यस टुँडिखेलको भव्य साकेला उभौली कार्यक्रम हामीले तीन चुलामा आगो बालेर, तीन चुलामा चाहिँ बत्ती बालेर आजको उद्घाटन हुँदैछ र उद्घाटनमा हुनुहुने आजका प्रमुख अतिथि किराँत राई आइखा केन्द्रीय कार्य समितिका उपाध्यक्ष जनक राईज्यू, त्यसै गरी हाम्रा विशेष अतिथिज्यूहरू हाम्रो अगाडि हुनुहुन्छ र तीन चुलामा आगो बाली आजको भव्य कार्यक्रमलाई उद्घाटन गर्ने काम भइरहेको कुरा म यहाँसँग जानकारी गराउँछु। र उपमेयरज्यूको हामी छोटोमा अब शुभकामना मन्तव्य जोड्नेछौँ। तसर्थ सबैजना आजका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई उद्घाटन कार्यक्रममा सहभागी भई कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। मैले यस कार्यक्रमलाई मलाई भोलिन्टियर साथीहरूले पनि सहयोग गरिदिनु होला। मैले नाम लिइसकेका अतिथिहरू कोही तल देखिनु भएमा स्टेजमा ल्याएर सहयोग गरिदिनु हुनको लागि आयोजक कमिटीको साथ पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। फेरि पनि उपमेयरज्यूको टिम लगायत जति पनि यहाँ उपस्थित हुनुहुन्छ सबैलाई किराँत राईहरूको महान चाड साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। उपस्थित महानुभावहरू, यहाँहरू नाच्नको लागि आज हामी उपस्थित भएका छौँ। यतिखेर उभौली बालीनाली लगाउने कृषिको समय सुरुवात भयो भन्ने सिम्बोलिक सङ्केतका साथ मनाइने चाड साकेला उभौली चाडमा हामी उपस्थित छौँ। तर संस्थागत कार्यक्रम भएको कारणले गर्दा हामीले यसको रुल्सहरूलाई फलो गर्नै पर्ने हुन्छ। म आज कार्यक्रम सञ्चालकको हिसाबले मेरो गल्ती कमजोरी भएको कुरा पनि महसुस गरेकै छु, तर अग्रज मलाई यो माफी दिनुहुनेछ। आदरणीय मान्य शरण।
दाइ हाम्रो विशेष अतिथि हुनुहुन्छ, तर हाम्रो आजको यहाँको जुन मेरो प्रोनाउन्सिएसन र ब्याजले हामीलाई अलिक लज्जित बनाएको छ, दाइसँग हामी माफी चाहन्छौँ। यस माझमै मैले यहाँ माफी चाहेको छु। त्यसै गरी वीरबहादुर राई दाईलाई पनि म विशेष गरी माफी चाहन्छु। हाम्रो यो प्राविधिक गडबडीको कारणले गर्दा यो हुन गएको छ र यहाँहरूको सल्लाह सुझाव र सहयोगको हामी अपेक्षा पनि राख्दछौँ। त्यसै गरी म अतिथि आसन ग्रहणलाई अब चाहिँ निरन्तर जोडेर लानेछु। तसर्थ हामीले काठमाडौँ महानगरपालिका अन्तर्गत रहेर बस्नु काम गरिराख्नुहुने हाम्रा आदरणीय व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू आउने क्रममा हुनुहुन्छ। यहाँ आइसक्नु भएको छ भने स्टेजमा मैले नाम लिनेछु। काठमाडौँ महानगरपालिका इन्जिनियर श्री सुरेश राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विभाग प्रमुख कुमारी राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत बायुङ राई सुम्नी खिम अध्यक्ष श्री प्रेम कुमारी राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत बायुङ राई सुम्नी खिमका उपाध्यक्ष श्री प्रेम कुमारी राई। त्यसै गरी काठमाडौँ महानगरपालिका वरिष्ठ शाखा अधिकृत श्री कविता राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ महानगरपालिका प्रधानमन्त्री रोजगार कार्यक्रम संयोजक श्री रश्मि राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत जिल्ला कार्य समिति तथा समानान्तर संस्थाहरूबाट अतिथि आसन ग्रहण गराउन गइरहेको छु। किराँत राई याएखा जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष भूपेन्द्र कुमार राईज्यू तथा प्रतिनिधि कोही आउनु भएको छ भने ड्यासमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष भूपेन्द्र कुमार राईज्यूलाई ड्यासमा म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई याएखा जिल्ला कार्य समिति भक्तपुरका सचिव रत्नबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म ड्यासमा हार्दिक अनुरोध गर्दछु। किराँत याथुम चुम्लुङका केन्द्रीय अध्यक्ष श्री याक्तेनज्यूलाई अतिथि आसन ग्रहणको लागि ड्यासमा म हार्दिक अनुरोध गर्दछु र सम्झिन चाहन्छु। त्यसै गरी किराँत सुनार सेवा समाज केन्द्रीय अध्यक्ष श्री अमृत सुनारज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत याखा छोममा
प्रदान गरिरहनुको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। म निरन्तर नाम लिइरहनेछु। सुम्निमा कलेक्सनका प्रतिनिधिज्यूलाई स्टेजमा आई प्रशंसा पत्र ग्रहण गरिरहनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुम्निमा कलेक्सनका प्रतिनिधिज्यू, त्यसै गरी होलिस्टिक हबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि तपाईँको प्रशंसा पत्र ग्रहण गरिरहनुको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा I holistic hubs विश्व ज्ञान पाठशाला ग्लोबल पब्लिक स्कुलका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यतिखेर साङ्गे क्रिएसनका प्रतिनिधिज्यू, आयोजना कमिटीका सिनियर व्यक्तित्व राईले आफ्नो प्रशंसा पत्र ग्रहण गर्दै गर्नुभएको कुरा म यहाँलाई जानकारी गराउँदछु। मैले होलिस्टिक हब्सका प्रतिनिधिज्यूलाई अगाडि लिइरहेको छु। उहाँलाई स्टेजमा आई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनको लागि म प्रमुख प्रतिनिधिज्यूलाई नै मैले हार्दिक अनुरोध गरेँ। यतिखेर निरन्तर रूपमा
निवर्तमान अध्यक्ष योगराज महादेव
परम्पराको सुरुवात राई समुदायको सभ्यता र मुन्दुमी परम्परासँग जोडिँदै आएको छ।
रहेको कुरा म जानकारी गराउन चाहन्छु। खास गरी फेटा पगरी किराँत राई समुदायको शिरमा लगाउने विशेष सांस्कृतिक प्रतीक हो। फेटा पगरी किराँत समुदायको शिरमा लगाइने विशेष पहिरन हो। यसको खास सांस्कृतिक महत्त्व भएकोले फेटा पगरी समुदायको पहिचानको बिम्ब पनि हो। यो राई समुदायको नेतृत्वमा नछुङले अनिवार्य रूपमा लगाउने पर्दछ भने किराँत समुदायको विभिन्न संस्कार सांस्कृतिक फोटो संस्कृतिमा फेटा अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। त्यसै कसैको सम्मान शिर उभ्याउने वा सम्मान गर्ने क्रममा फेटा पगरी अनिवार्य रूपमा प्रयोग गर्ने गरिएको जानकारी म यहाँहरूसँग गराउन चाहन्छु। सेवा पगरीलाई किराँत भाषामा भाषिक समुदायले विभिन्न नामबाट कसैले पिल्याक्सो, कसैले सेवारी, कसैले दुलुकचुम भनेर उच्चारण गर्ने गरिएको छ। कार्यक्रममा आइपुगेका छौँ। शिर उभ्याउने, फेटा गुज्ने भन्दै गर्दा यो हाम्रो महत्त्वपूर्ण मुन्दुमी एउटा संस्कार रहेको कुरा यहाँलाई जानकारी गराउँदै आजका त्यसै गरी मैले यो अफिसियल फोटोग्राफीको लागि जस राईलाई धन्यवाद दिनुपर्ने हुन्छ। साउन्ड अर्गनाइजको लागि नमस्ते साउन्ड, सपोर्टेड बाई आर्य निर्माण सेवा, गोर्खा युनिभर्स प्राली, मुना लेग्रो, lead fit, the hope हार्टमेटिक्स प्राली, विश्व ज्ञान पाठशाला। मैले यहाँ सबैजनालाई सम्झिन चाहन्छु। त्यसै गरी अबको आसन ग्रहण कार्यक्रमलाई जारी राख्दै म अर्को चरणमा प्रवेश गर्न यहाँहरूसँग सबैजनासँग अनुमति चाहन्छु। मैले नाम लिइसकेको अतिथिज्यूहरू यदि नाम मैले लिनै पर्ने हुन्छ, त्यतिखेर हाम्रो अगाडि पुर्याइदिनको लागि म भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अनि हामीले सबै अतिथिज्यूहरूको हातमा पुगिसकेपछि यो किराँत राई चामलिङ खामाती महिला विभाग गामे चिमे मुखपत्र विमोचन गर्नेछौँ र जुन मुखपत्र मानार्थ सम्पादक अधिवक्ता शान्ति कुमारी राई, प्रधान सम्पादक आनन्द कला राई, सम्पादक अधिवक्ता डाक्टर
साथ मनाउने परम्परा रहिआएको यस पटक पनि काठमाडौँ टुँडिखेलमा आयोजना हुने साकेला उभौली 85 विक्रम सम्वत 2082 को पावन अवसरमा तपाईँ गोर्खा प्रहरीले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आर्थिक रूपमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना सहित आगामी दिनमा पनि यस्तै सहकार्यको अपेक्षा गर्दछौँ। अध्यक्ष श्री अशोक राई, काठमाडौँ।
गर्नको लागि आजको प्रमुख अतिथि जनक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनु हुनका लागि गोर्खा प्रहरीका प्रतिनिधि अगाडि आइसक्नु भएको छ र यहाँको साथ सहयोग र सहयोगको लागि हामी सबैसँग धन्यवाद, आभार पनि व्यक्त गर्छौँ। आगामी दिनको लागि यहाँहरूसँग सहकार्यको लागि हामी आशावादी छौँ। तसर्थ त्यतिखेर मैले नाम लिइरहेको छु यो लामो समयदेखि साथ सहयोग गर्दै आउनुभएको आदरणीय व्यक्तित्व आशा संस्थाको तथा उहाँलाई हामीले विशेष गरी सम्मान गर्ने कार्यक्रम रहेको कुरा म यहाँहरूसँग जानकारी गराउँछु। सम्मान हुनुहुने व्यक्तित्व हुनुहुन्छ, पाउनुहुने व्यक्तित्व हुनुहुन्छ काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन गरिदिनु हुनको लागि म कार्यक्रमका प्रमुख अतिथि सँगसँगै सभा अध्यक्ष अशोक राईज्यूको बाहुलीबाट म प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यतिखेर मापदण्ड समुदायको
किराँत राई शाखा महिला कार्यक्रम समितिका सम्माननीय पश्चिमी अरुण सहर गाउँपालिका वडा नम्बर 2 सङ्खुवा सभा जिल्ला घर अनि हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 33 शान्तिनगर बानेश्वर निवासी बुवा स्व दुर्गाबहादुर राई, आमा ललिता राईको छोरी श्री सरिता राईज्यू, तपाईँ काठमाडौँ महानगरपालिकाको वातावरण व्यवस्थापन र टुँडिखेलमा भव्य रूपमा मनाउन यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै साकेला उभौली 85 कार्यक्रममा